जेठ 3 गते अर्थात् नेपाली कम्युनिस्ट आन्दोलनका एक ताराको रहस्यमय दुर्घटनामा निधन भएको दिन, जसको रहस्यमय निधनले सम्पूर्ण नागरिकहरूलाई ठूलो पीडा र चोट पुर्याएको छ। उनको निधनपछि एसियामा मात्र होइन पश्चिमा मुलुकसम्ममा पत्र पत्रिकाले महत्त्वका साथ समाचार सम्प्रेषण गरेका थिए। एमाले अहिले उनले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादलाई मियो मान्दै पार्टीको मार्गदर्शक सिद्धान्तको रूपमा अङ्गीकार गरेको छ। अहिले एमाले त्यसैको ब्याज खाएको छ र समाजमा एमालेको धारलाई थप प्रष्ट पार्दै आएको छ। तैपनि एमाले नै चार चार पटकसम्म सरकारमा पुग्दा समेत जननेता भण्डारी र आश्रितको हत्या या दुर्घटना भन्नेबारे कुनै ठोस तथ्य सार्वजनिक गर्न सकेको मात्रै होइन, आयोग गठन वा अनुसन्धानको पहलसम्म गर्न सकेको छैन। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले भने जननेता भण्डारीको रहस्यमय हत्या नै भएको कुरामा एमाले स्पष्ट रहेको बताए।
जनताको बहुदलीय जनवादले वास्तवमा नेपाली समाजलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने विचारहरू, अग्रगामी सोचहरू, जनपक्षीय सोचहरूलाई अगाडि बढाए। यसै भएर प्रतिक्रियावादीहरूलाई असहिष्णुता बढ्यो र उनीहरूले त्यस जघन्य हत्याकाण्डको आयोजना जसमा हामीले देखेका छौँ। यस्ता कुराहरू कहिले कहिले इतिहासमा देखिन्छन्, सहज हुँदैन। हामीले त्यसै बेला पनि अध्ययन अनुसन्धान गर्न खोज्यौँ त्यस घटनाको सम्बन्धमा र केही असहज अप्ठ्याराहरू पनि हामीले देख्यौँ। आज हामी एउटा दुःख पीडाका साथ उहाँहरूप्रति अत्यन्तै भावविह्वल श्रद्धाञ्जली दिएका छौँ।
विक्रम सम्वत 2050 जेठ 3 गते जननेता भण्डारी र संगठन प्रमुख आश्रितको निधन रहस्यमय दुर्घटनामा भएको हो। सुरुमा एमाले आफू सरकारमा गएपछि नेता द्वयको हत्यारा पत्ता लगाउने बताउँदै आएको थियो, तर ऊ पटक पटक सरकारमा गए पनि यस विषयमा कुरा समेत उठाउने गरेको छैन। त्यसैले भएका केही प्रमाणहरूलाई पनि नष्ट गर्यो। यद्यपि अनुसन्धान भइरहेको र यस्तो प्रकृतिको घटनालाई सबैमा जानकारी दिन आवश्यक नरहेको उपप्रधानमन्त्री एवं रक्षामन्त्री समेत रहेका एमाले उपाध्यक्ष भीम रावलले बताए।
नेकपा एमाले आरम्भमा नै यसलाई गहिरो गरेर अध्ययन गर्ने, विश्लेषण गर्ने र जाँचबुझ गर्ने प्रयत्न गरेको थियो र खास गरी नेकपा एमालेको 9 महिने कार्यकालमा आफ्नै नेतृत्वमा एकलौटी सरकार भएको बेलामा हामीले त्यसको गहन अध्ययन सुरु गरेका थियौँ। मानिसहरू हामीले खटाएका थियौँ, अनुसन्धान सुरु गरेका थियौँ, तर हामी सरकारबाट हट्यौँ। हामी सरकारबाट हट्ने बित्तिकै त्यो सम्पूर्ण अनुसन्धान कार्यलाई त्यसपछिका सरकारमा बन्द गरियो। त त्यसपछि हामी जुन जुन पटक सरकारमा आयौँ, हामी समग्र रूपमा एक्लै ती सम्पूर्ण प्रक्रियालाई अगाडि बढाउन सक्ने अवस्थामा रहेनौँ। हामीले यस्तो प्रकारको एक अत्यन्त संवेदनशील घटनामा सम्पूर्ण कुरालाई गोप्य राखेर अगाडि बढाउनु पर्थ्यो, तर हामी संयुक्त सरकारमा भएको कारणले गर्दाखेरि यी सम्पूर्ण कुराहरूलाई त्यसरी अगाडि बढाउने अवस्थामा रहेनौँ।
खुला राजनीतिमा प्रवेश गर्ने बित्तिकै नेपालमा उनले एउटा वामपन्थी लाइनलाई स्थापित गरे। उनको प्रभाव एसियामा मात्र नभएर पश्चिमा मुलुकहरूमा सम्म फैलन थाल्यो, जसका कारण मार्क्स नेपालमा बस्छन् भन्नेसम्म पश्चिमा मुलुकका अखबारले लेखेको कुरा एमाले सचिव प्रदीप गेवालीले यसरी स्मरण गरे।
र मदन भण्डारीको नाउँमा राष्ट्रिय राजनीतिमा खुल्ला जीवनमा आएको 3 वर्ष चान्चुन मात्रै भएको थियो, तर त्यो अत्यन्त छोटो समयमा उहाँले समग्र राष्ट्रिय राजनीतिलाई र विश्व जनमतलाई यसरी हल्लाइदिनु भयो कि अमेरिकी पत्रिका न्युजविकले एउटा विशेष आलेखमा नेपालमा कार्ल मार्क्स जीवित छन् भनेर लेख्नुपर्ने अवस्था सृजना भयो। उहाँको निधनपछि कलकत्ताबाट प्रकाशित हुने द टेलिग्राफले एउटा कमेन्ट गरेको छ जो निकै सान्दर्भिक छ जस्तो मलाई लाग्छ। मदन भण्डारी न त उनी राजा थिए न प्रधानमन्त्री नै, तर पनि उनले बहुदलीय व्यवस्थाको 3 वर्षदेखि चाहे जीवितै होस् चाहे मृत्यु पश्चात नेपालको राजनीतिक क्षितिजमा एक्लो आधिपत्य जमाइरहे, यसरी द टेलिग्राफले कमेन्ट गरेको थियो।
2046 सालको परिवर्तनका एक संवाहक जननेता मदन भण्डारी नेपालमा आएको राजनीतिक परिवर्तनसँगै आफ्नो भाषणमा खुला मञ्चबाटै तत्कालीन राजा वीरेन्द्रलाई शिरपेच खोलेर आफूसँग चुनावी प्रतिस्पर्धामा आउन चुनौती समेत दिएका थिए। तर कालान्तरमा तत्कालीन राजा अनि उनको परिवार एवं जननेता भण्डारी र आश्रितको मृत्यु अझै पनि रहस्यकै गर्भमा छ। अहिले आश्रितका छोरा डाक्टर सागर नेउपाने आफ्ना पिताको दुर्घटना पश्चिमा मुलुकबाट भएको हुन सक्ने दावी गर्छन्। 2051 सालको चुनाव अगाडि नै उनको रहस्यमय दुर्घटनामा मृत्यु भयो। कानुनी रूपमा भण्डारी र आश्रितको डाँसढुङ्गा घटनाबारे छानबिन हुनुपर्ने हो, तैपनि यस्तो रहस्यमय दुर्घटनाको सत्य तथ्य अझै पनि बाहिर आउन सकेको छैन। एकजना लोकप्रिय राजनीतिज्ञको हत्या वा दुर्घटनामा मृत्युबारे पार्टी र सरकार जसरी लाग्नुपर्ने हो त्यसो भएको देखिएन। त्यसैले यस प्रकारका मुद्दामा गम्भीर ढङ्गले अनुसन्धान हुन आवश्यक छ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा एबिसी रिपोर्टर गणेश खनिया, काठमाडौँ।